राजा स्वयंले म राजगद्दीमा बसेर राजकाज चलाउँ र म जनताको शासक भएर बसौँ, देशको संरक्षण गरौँ, यिनै राजावादीहरूले नै धोका दिए, देउबाजीले हुँदैन भन्नु। सबै पदहरू बिक्रीमा छन्, प्रतिशोध हो। ठुला भ्रष्टले कम भ्रष्टलाई नै च्याप्ने हो। पार्टीभित्रै पनि खान पाउने र नपाउनेको कुरोमा हो झगडा, काम गर्ने र नगर्नेमा होइन।
हरेक पार्टीमा।
हरेक पार्टीमा। काङ्ग्रेस पनि भन्नुपर्दा एमालेको दासै। शेखरले भनेको एकदम ठिक हो, भ्रष्टकै संरक्षण गर्ने हुन्।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विश्लेषक राजनीतिज्ञ तोया दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तोया सर, राजावादी आन्दोलन भाँडियो, गठबन्धनकारी दलहरूमा पनि विश्वासको वातावरण छैन, गृहमन्त्रीमाथि मानव तस्करीको गम्भीर किसिमको आरोप छ, संसदमा पनि भने जस्तो गरी कार्य सम्पादन हुन सकेको छैन। सरकार, सडक, सदन, नागरिक, प्रतिपक्ष, सत्तापक्ष कोही पनि कोहीसँग सन्तुष्ट देखिँदैन। यो के भएको हो र यो राजनीति कतातिरको बाटोमा छ तपाईँले देख्दा बताइदिनुहोस्।
धन्यवाद। त अहिलेको समसामयिक प्रश्नमा यहाँलाई म धन्यवाद दिन्छु। व्यवहारिक कुरो के हो भने राजनीतिलाई प्रयोग गरेर, जुन राजनीति शब्द प्रयोग गरे, राजावादीको कुरो चाहिँ एउटा के हो भने एजेन्डा लिएर केही काम नभएपछि योजना पनि भएन, अनि त्यसको कुनै कुरो यो योजना गरेर यसको निकास हुन्छ भन्ने पनि कुनै योजना, राम्रो योजनाहरू देशमा लागू गर्न नसकेको एउटा ग्रुपले राजावादी राजावादी भनेका मात्रै हुन्। राजा स्वयंले चाहनु भएको छैन कि म राजगद्दीमा बसेर राजकाज चलाउँ र म जनताको शासक भएर बसौँ, देशको संरक्षण गरौँ भनेर चाहिँ उहाँको त्यो अहिले आँट पनि छैन, चाहनु भएको पनि छैन। जुन बेला आँट थियो त्यतिखेर उहाँले बुद्धि पुर्याउनु भएको भए हुन्थ्यो, तर उहाँले त्यतिखेर आफ्ना केही कमी कमजोरी भयो होला अथवा कसैले साथ दिएनन् होला, यिनै राजावादीहरूले नै धोका दिए होलान् र भएन। र राजाको सम्भावना त छैन, राजा आफैले चाहेको छैन, यो बेकारका एजेन्डा लिएर राजावादी साथीहरू अगाडि हिँड्नु भएको छ। तर एउटा एउटा एजेन्डा राजनीतिमा बहुदलीय व्यवस्थामा लिएर हिँड्न पाइन्छ।
यो राजाको कुरा भयो, राजावादीहरूको कुरा भयो, तर राजावादी राजावादीभित्र पनि सन्तुष्ट भएन, भाँडभैलो छ।
राजाको कुरा भयो
मैले भनेको कोही कसैसँग सन्तुष्ट छैन। एमाले भित्र ओलीसँग विद्या असन्तुष्ट छिन्, काङ्ग्रेसभित्र देउवासँग शेखर असन्तुष्ट छन्, होइन, माओवादीभित्र जनार्दनहरू असन्तुष्ट छन्। कसैको पार्टीभित्र पनि विश्वासको वातावरण र सन्तुष्टि छैन। एक दोस्रो कुरा, कर्मचारीहरू पनि सन्तुष्ट छैनन्। चारैतिरको विरोध चाहिँ के हो? यो किन कोही सन्तुष्ट छैन, कोही कसैसँग किन सन्तुष्ट छैन? के माथि प्रश्न हो? यो प्रणालीमाथि प्रश्न हो कि अहिलेको सरकारको नेतृत्वमाथिको प्रश्न हो कि किन मानिसहरू यति धेरै असन्तुष्टि भइराखेका हुन् भन्ने कुरा? किन नेपाली राजनीति त समाज रूपान्तरणका लागि भनेरै गरिएको कुरा हुन्छ।
हो।
तपाईँ पनि लामो समय राजनीतिमा गुजार्नु भएको मान्छे, बताइदिनुहोस् त, समाज किन, समाज र राज्यका संयन्त्रहरू किन कोहीसँग कोही पनि सन्तुष्टि छैन भन्ने कुरा मैले जोड त्यसमा दिन खोजेको।
अब म यो स्पष्ट पार्छु, अहिलेको समसामयिक परिस्थितिमा के भइराखेको छ भन्नुहुन्छ भने नेतृत्व एउटाको कन्ट्रोलभित्र छैन, आफू आफू छाडा छन्, अनि सबै पदहरू बिक्रीमा छन्, सबैलाई पैसाको खोजीमा छन्, इज्जतमा छैन पैसामा छ। जस्तै अब कङ्ग्रेसभित्र लथालिङ्ग किन भइराखेको छ भन्दा अहिले गृहमन्त्रीज्यूको कुरा गरौँ न, गृहमन्त्रीले हिजो त्यस्ता एजेन्डाहरू लिएर प्रस्तुत गर्नुहुन्थ्यो संसदमा, अहिले त्यो एजेन्डा ट्याक्कै त्यसको नकारात्मक ढङ्गबाट उल्टो पार्नु भएको छ। किनभने उहाँको विषय पनि एडभोकेट हो, उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो गर्नमा माहिर हुनुहुन्छ। पार्टीभित्र दलभित्रबाट आएको व्यक्तिहरूले पार्टीको नियन्त्रण गृहमन्त्रीलाई पनि छैन, आउट अफ कन्ट्रोलको कुरा हो त्यो। जति उहाँले कुरा गरिरहनु भएको छ, म यो पदमा अहिले बसिनँ, मैले गलत गरेको छैन, मैले अहिले राजीनामा दिएँ, जनताको लागि पनि म दोषी जस्तो भएँ, मेरो दोष छैन ल भनेर पार्टीमा गएर राजीनामा दिने हो भने देउबाजीले हुँदैन भन्नुहुन्न। देउवाजी भनेको सुझबुझकै लिडर हो क्या, कङ्ग्रेसमा हो भने सुझबुझकै लिडर हो। तर उसले जब त्यसो भन्नुहुन्न भने के छ भने उहाँ उल्टा सिधा कुरा गर्ने र व्यावसायिक मान्छे, अब एडभोकेटतिरकै व्यावसायिक भएकोले उहाँकै अलिकति कुचाल चाहिँ छ।
यो त गृहमन्त्रीको कुरा भयो कि मैले समग्रतिर असन्तुष्टि के को हो, यो किन असन्तुष्ट सबै क्षेत्र?
किनभने गृहमन्त्री अब हो असन्तुष्टि, म यसैलाई भन्दैछु। अब के हो भन्नुहुन्छ भने कसैले गलतलाई सपोर्ट गरे कङ्ग्रेसभित्र, कसैले तपाईँलाई सही कामलाई सपोर्ट गरे र त्यो पार्टीभित्रै पनि खान पाउने र नपाउनेको कुरोमा हो झगडा, काम गर्ने र नगर्नेमा होइन।
हरेक पार्टीमा खान पाउने र नपाउने।
हरेक पार्टीमा, एमालेमा पनि हो, कङ्ग्रेसमा पनि हो, अरू कुनै निकायहरू सङ्घ सङ्गठन छन् भने खान पाउने र नपाउनेको लडाइँ झगडा हो। मुलुक निर्माण गर्ने, जनतालाई राहत दिने र उपलब्धि काम गर्ने, उद्योगलाई निरन्तरता दिने भनेर कुनै पार्टीको पनि झगडा होइन। अहिले पार्टीकै झगडाको म 2 मिनट यहाँलाई स्पष्ट पार्छु तपाईँको यो च्यानल मार्फत। कुरो के हो भने हामीसँग यो योजना छ, योजनाको लागि छलफल गरौँ भनेर नेपालको कुन बुद्धिजीवी सङ्गठनले कार्यक्रम गरेको छ? आजसम्म छैन नि त। न 2 वर्ष योजना, न 5 वर्ष योजना, न त्यो स्रोत जुटाउने, यहाँबाट स्रोत जुट्छ भनेर त्यो एड्रेस गरेको छ, न कार्यक्रम यो कार्यक्रम गर्दा यति जनता अटाउँछन् भन्ने टुङ्गो लगाएको छ। आफू खुसी अहिले मैले तपाईँले सोधेको उत्तर दिएर जनतालाई केही जानकारी गराए चाहिँ आफू आफू बोलेका छन्। कार्यक्रम दिगोपनबाट कुनै पनि कार्यक्रम यिनीहरूले फिट गरेका छैनन्। त्यो एमालेमा पनि छैन, कङ्ग्रेसमा पनि छैन। अब राप्रपाका त कुरै गरौँ नगरौँ, अहिले नयाँ पार्टी आएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो दिगो खालको कार्यक्रम लगेर युवा शक्तिहरूलाई काम दिउँ र यसरी युवा शक्तिहरूलाई हामीले कामको प्रतिस्पर्धा गरेर हाम्रो ग्रुपमा ल्याउँ, मुलुक निर्माण गरौँ भन्ने उहाँहरूसँग त्यो योजना छ भन्ने कुरो कुनै पनि मैले पेपरमा, राष्ट्रिय दैनिक पेपरमा पनि देखेको छैन। उहाँहरूले कसैलाई निमन्त्रणा गरेर कुनै ठुल्ठुलो सेमिनार गोष्ठी गरेको पनि थाहा छैन। कार्यक्रमको कसैको कुरै छैन। सबैको कुरो के छ भन्नुहुन्छ भने विरोध। अब कर्मचारीकै पनि के हो भने हामीलाई तलब बढेन, हामीलाई तलब बढेन, हामीलाई सुविधा पुगेन, हामी दुर्गममा गएर काम गर्दैनौँ, सुविधाजनक ठाउँमा बस्नु पर्यो र हामीलाई पैसा कमाउने ठाउँमा चाहियो भन्नुको अर्थ, भन्सार खोज्नुको अर्थ पैसा कमाउने खोज्या त हो नि, सेवा गर्न खोजेको त होइन। अब करमा चाहियो भनेको त पैसा नै कमाउनु खोजेको त हो नि, सेवा गर्न खोजेको त होइन। हामी दुर्गमा जान्छौँ भनेर तछाड मछाड गरेर कुनै पनि कर्मचारीले हात ठड्याएको मैले देखेको छैन। म जान्छु भनेर कुरा गरेर देखाएको छैन। हामी जाँदैनौँ, हामीलाई अन्याय पर्यो, हामीलाई एकदम थिचोमिचो भयो, हामीलाई हेपे, त यस्तै कुरा गरेर कर्मचारीहरू पनि सङ्घ सङ्गठन निर्माण गरे। राज्यले पैसा दिएको छ, बजेट दिएको छ, ट्रेड युनियनहरू छन्, अनि विभिन्न किसिमको त्यो बिगार्नेपन यो राज्य संरचनाले ल्यायो। यसमा पुरा दोषी चाहिँ कङ्ग्रेस र एमालेको नेतृत्व नै छ। सबैलाई पैसा दिने अनि अर्गनाइजेसनहरू गठन गरिदिने, उचाल दिने, अनि ल तिमीहरू झगडा गर भन्ने, लु लडाइँ गर भन्ने, प्रतिकार गर भन्ने कस्तो संरचना ल्यायो भन्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीज्यूले भनिरहनुहुन्छ त, जाओ तिमीहरू त्यो सबैको प्रतिकार गर, अरिगलले झम्टे चाहिँ झम्ट, तिमीहरू आफ्नो चाहिँ यो कब्जा गर, एरिया तोक्नुहुन्छ। त यस्तो किसिमको संरचना के भयो भने यिनीहरूमै रमाए। कङ्ग्रेसको नेतृत्व पनि एमालेको नेतृत्व पनि यिनीहरूमै रमाएका छन्। दोस्रो पुस्ताले पनि कहाँ आँट गरेन भन्नुहुन्छ भने उनीहरूसँग यिनीहरूले आँट नगर्नुको कारण चाहिँ यिनीहरूको टाउको देखाएर दोस्रो पुस्ताले पनि राम्रो आम्दानी गरेको छ, पैसा कमाउनेमा मात्रै छ। एमालेको दोस्रो पुस्ता पनि त्यही छ, कङ्ग्रेसको दोस्रो पुस्ता पनि त्यही छ। जो हामी उनीहरूको टाउको देखाएर कमाउने मान्छेहरूको के हुन्छ भने म यो गर्छु भनेर एड्रेस गरेर जनतामा निस्किँदैन। कङ्ग्रेसको पनि फ्र्याक्सन देखिएको छ, ऊ निस्किँदैन। एमालेमा पनि फ्र्याक्सनका कुरा आउँछन्, ऊ निस्किँदैन। के हो भने गर्छु भन्ने आँट कसैको छैन। त्यो भनेको राजनीति सक्षमता नभएकै हो।
ठिक छ, तपाईँले यो भन्नुभयो। अहिले पछिल्लो समय यस्तै विषयमा एउटा नेतृत्वकै सवालमा चर्चा छ विद्या भण्डारीको। एमालेमा ओलीलाई काउन्टर दिँदै विद्या भण्डारी सक्रिय भइन् भन्ने कुराहरू अहिले व्यापक रूपमा चर्चामा आइरहेको छ। यो उनी सक्रिय देखिन्छन् पनि, विभिन्न जिल्लामा विभिन्न कार्यक्रमहरूमा उनी सहभागी भएको र पार्टी गतिविधिमा जोडिएको स्थिति पनि छ। यो विद्या भण्डारीको यो सक्रियतालाई तपाईँ कसरी लिनुहुन्छ? यो कतिले यो राष्ट्रको एउटा राष्ट्रपति जस्तो पदमा पुगिसकेको, सेवा सुविधा लिइराखेको मान्छे पार्टीको राजनीतिमा फर्किनु गलत हो भन्ने एकातिर छ भने अर्कातिर एमाले बचाउने दायित्व नै अब विद्याको भनेर विद्या भण्डारीलाई उकास्नेहरूको जमात पनि सक्रिय भइराखेको छ। तपाईँ एउटा स्वतन्त्र दृष्टिले हेर्नुपर्दा यो विद्या भण्डारीको सक्रियतालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो अहिले विद्याजी आफैले सोच्नुपर्ने कुरा हो। राष्ट्रपति भइसकेर उहाँ पार्टीको मान्छे होइन, राष्ट्रपति भइसकेपछि ऊ राष्ट्रको मान्छे हो, सबै नेपाली उसका हुन् र राष्ट्र उसको हो र मैले यसको संरक्षण गरेँ भन्ने अभिभावकको भूमिका खेलेको मान्छेले अब एमाले मेरो पार्टी र अरू पार्टी सबै दुश्मन भनेर पार्टीगत हिसाबले हिँड्नु उहाँको यो अबुझै हो, राजनीति अबुझ हो, दूरदर्शिता होइन। जसले उचाले फेरि उहाँको टाउको देखाएर आफ्नो तपाईँलाई भान्सा चलाउने बाटो पनि एमालेका साथीहरूले गर्नुभएको होला, त्यसमा कङ्ग्रेसका साथीहरू पनि हुनुहुन्छ होला। पार्टी फुटाउँ, पार्टी बिगार्नेमा त सबैको मत हुन्छ नि, किनभने हिजो नेकपा बनेकै हो नि त। नेकपा बिग्रिएर देश बिग्रियो भन्ने होइन, कम्युनिस्ट बिग्रियो भन्ने होइन, जनताले दुःख पाए मुलुक बिग्रियो। यस्तो किसिमको बिगार्ने काममा प्रचण्डजीको नि भूमिका छ, देउबाजीको नि भूमिका छ। यो बिगार्ने काममा के छ भने अहिले माधव नेपाल त अहिले निष्क्रिय हुनुभयो क्या, उहाँको पनि भूमिका छ, ओलीको सबैभन्दा ठुलो भूमिका छ। राष्ट्रका प्रमुख जिम्मेवारी पदमा बसेर मुलुकलाई राजनीतिक गति दिउँ भन्ने मान्छेहरू नै बिगार्ने पक्षमा प्रतिस्पर्धा गरेकोले मुलुकले राजनीतिक गति लिन त अलिक धेरै असम्भव छ, दह्रो युवा शक्ति निस्किनै पर्छ। तर जुन यो विचलित भन्नाफोर भइराखेको छ, अघि यहाँले भन्नुभयो काहीँ पनि सन्तुष्ट छैन भन्दा सबैलाई खानामा मात्रै दृष्टि पुगेको छ, गिद्धे नजर हामीलाई कम हो, खान पुगेन, हामीलाई चाहियो भन्ने छ। त्यो बेरोजगारलाई रोजगार गरेर भान्सा चलाइदिउँ भन्ने कसैको पनि छैन। न कर्मचारीका दरबन्दी खुलेर उनीहरूलाई दनादन जागिरमा ल्याउँछन्, न तपाईँलाई शिक्षाको दरबन्दी खुलेर उनीहरूलाई दिन्छन्। बेरोजगारी जस्ताको तस्तै झन् बिजोग छ, रोजगारीलाई केही पुगेकै छैन। ट्रेड युनियनहरू बनेर प्रेसर गरेको छ, त त्यो ट्रेड युनियनलाई प्रेसर गर्न पैसा कसले दिएको छ भन्दा सरकारले दिएको छ। एमाले र कङ्ग्रेस मिलेर अहिले देशले एउटा मुलुकले राजनीतिक गति लिँदैन भने अब लिन्छ भन्ने त नसोचे पनि हुन्छ, असम्भवै हो।
अब तपाईँले यो असम्भव भन्दै गर्दा नि यो सत्ताको चाबी हाम्रा हातमा लिनु पर्यो भनेर शेखर कोइराला भन्दै हुनुहुन्छ। सत्ताको चाबी वामपन्थीहरूका हातमा भयो, यो काङ्ग्रेसका हातमा छैन। सत्ताको चाबी हाम्रा हातमा लिनु पर्यो भन्ने अभिव्यक्ति आयो। यो सत्ताको चाबी खासमा कसका हातमा छ? शेखर कोइरालाले भन्न खोजेको के हो बताइदिनुहोस् त।
होइन, सत्ताको चाबी त घुमाएर तपाईलाई अहिले एमालेको ओलीजीसँगै छ, नितान्त भन्ने हो भने एमाले अर्गनाइजेसनसँगै छ। किन छ ओलीसँग भन्दाखेरि ओलीले म झोले हुँ भनेपछि सबैलाई झोले भनेको अर्थ हाम्रो बुझाइमा फलानालाई झोला बोकान भन्दा दास र गोठालो हो के। झोलेको अर्थ गोठालो हो, गोठालालाई झोला बोकाउँथे नेपाली शब्दमा, र झोले भनेको दास हो। त्यो दासको प्रवृत्ति बोकेका मान्छेले सबैलाई झोले र दासी नै दास नै सम्झेका छन्। अहिले काङ्ग्रेस पनि भन्नुपर्दा एमालेको दासै हो, सिधा अर्थमा दासै हो। अब हामी भोट दिइरहेका छौँ, दिने ठाउँ पनि छैन, गर्ने मान्छे नेतृत्व पनि छैनन्। अब जहाँ जसरी पनि नेतृत्वमा यिनीहरूकै आफ्नो चाबी भएको हुनाले अहिले यो राष्ट्रको चाबी ओलीसँगै छ, हाम्रो प्रधानमन्त्री ओलीजीसँग भएको हुनाले शेखरले भनेको एकदम ठिक हो र उहाँहरूले चाबी खोज्न सक्नु पनि हुन्न।
शेखरले भनेको ठिकै हो त्यसो भए।
जब देउवाजी र ओलीजीको एकता रहिरहन्छ, शेखरजीले चाबी खोज्नु भनेको 84 पछि जानु पर्यो, यी सबैलाई मिलाएर लानु पर्यो। त्यो सक्षमता शेखरजीले देखाउनु पर्यो, त्यो सङ्गठन उहाँले विस्तार गर्न सक्नु पर्यो। त्यो यसरी वितृष्णा आएका राजनीति सबै राजनीतिज्ञहरूलाई एउटै अम्ब्रेलाभित्र ल्याउन सक्नु पर्यो। उहाँले पनि यही मैले भने चाहिँ भन्नुभयो, तर त्यो नेतृत्वमा म दिन्छु भनेर आँट गर्न शेखरजीले पनि सक्नुहुन्न।
भन्न बिगार्न सक्नुहुन्छ, बिगारेकै हो, उचालेकै हो, बिगारेकै हो।
हिजो पनि बिगार्नुभयो उहाँले, प्रदेशदेखि बिगार्नुभयो, हिजो उहाँले प्रदेशदेखि नै बिगार्नु भयो।
यसैले उहाँबाट पनि यो सम्भव छैन। किन सम्भव छैन भन्दा जब दुईजना धुर्त धुर्त मान्छेको एकता छ, डाडु पनि राष्ट्रको उनीहरूसँगै छ, अगुवाहरू उनीहरूसँगै छन्, अब त्यस्ता किसिमका झोले झुन्डा म पनि झोले हुँ भनेर अब सबैजना उनीहरू दुईजना देउबा र ओलीजीकै पछाडि छन् भने अरू बोल्ने मात्रै हो, अब्जेक्सन गर्ने मात्रै हो, निकास दिने तागत अरू पार्टीमा छ जस्तो मलाई चाहिँ लाग्दैन।
विद्या भण्डारीको सक्रियताले ओलीमाथि काउन्टर हुन्छ कि यो ओलीले नै विद्या भण्डारी अगाडि सारेको हो? के हो कुरा तपाईँको बुझाइमा?
यो उहाँले अब यस्तो काम हाम्रो प्रधानमन्त्रीजीले गर्नु चाहिँ हुन्छ। यस्तो काममा चाहिँ नेपालमा एक नम्बरमै आउनुहुन्छ प्रधानमन्त्रीजी। आफूले लाएर फेरि यता झगडा गरे जस्तो गरेर उता उचालेर पछार्न जान्नुहुन्छ। यसमा त उहाँलाई कसैले सक्दैन, दिमाग साह्रै चतुरो छ। तर अब नेतृत्व दिन विद्या भण्डारीले यो देशमा सक्नुहुन्न। त्यो त संरक्षण थियो, राष्ट्रपति हुनुभयो, सङ्गठित हिसाबले उहाँले मुलुकलाई राजनीतिक निकास दिन्छु भन्न सक्नुहुन्न, यो सम्भवै छैन। के हो त भन्दाखेरि अब उहाँलाई अलिकति चर्चामा आउन मन लाग्यो होला, सुविधा सम्पन्न भएर बस्न मन लाग्यो होला, सम्पन्न त हुनुहुन्थ्यो, तर उहाँलाई के भयो भने चाहियो, पार्टीको सुविधा चाहिएर पनि अरू पनि मेरो उसमा चाहिँ चाकरीमा आउन् भन्ने चाकरी भावना बढेर मात्र हो।
पार्टी अध्यक्षको सुविधा पनि चाहियो।
बाँकी विद्याजीले अब नेतृत्व लिएर यो मुलुकमा युवाहरूले रोजगार पाउँछन्, नेपालले राजनीति गति निकास पाउँछ, सबै पार्टीहरू एकता भएर जान्छन् भन्ने कुरा यो त कथा हो, यो असम्भव कुरा
त्यो सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँले भन्नुभयो सङ्कट छ, यिनीहरूबाट निकास पनि छैन, दोस्रो पुस्ता पनि भ्रष्ट भइसक्यो, कमाउने लुट्ने धुत्ने खाने मनोरञ्जन गर्ने देश र जनता जेसुकै हुन् कसैलाई पनि दोस्रो पुस्तालाई पनि मतलब छैन भन्ने तपाईँले कुरा राख्नुभयो। राजावादीहरूको पनि अब राजा सम्भव छैन भन्ने कुरा तपाईँको दृष्टिकोण छ। कसैबाट केही पनि हुँदैन, राजा पनि हुँदैन, दलबाट पनि हुँदैन, दलभित्रको दोस्रो पुस्ताबाट पनि हुँदैन, कसैबाट पनि नेतृत्व हुने स्थिति छैन, देश अप्ठ्यारोमा छ भन्दै हुनुहुन्छ तपाईँ। निकास के हो त? तपाईँ जस्ता राजनीतिज्ञहरूले निकास पनि,
हो। यसमा निकास छ। हेर्नुहोस्,
यसको निकास कसरी हुन्छ?
जसरी तपाईलाई जुन मान्छेहरू राष्ट्रिय चिन्तन लिएका व्यक्तित्वहरू तहस नहस भएर बसिरहेका छन् नि, चिन्ता छ, छटपटी छ, उनीहरू सङ्गठित हुन सकेका छैनन्। त्यो सङ्गठित भएर मुलुकलाई एउटा निकास दिने गति, रोजगारमा युवाहरूलाई समावेश गर्ने योजना, रोजगार त यहाँ थुप्रै छ, नदिएको मात्रै हो। यही भ्रष्टाचार गरेर लिकेज भएर जाने पैसा पनि सानोतिनो रोजगार दिउँ भनेर गाउँमा 15,000 20,000 दियो भने एउटा घरलाई भने पनि ऊ त्यहीँ सन्तुष्ट हुन्छ। यसैले रोजगारको योजना ल्याएर यो खालको जुन राष्ट्रिय चिन्तन भएका नागरिकहरूसँग, त्यो खुबी भएका मान्छेहरूसँग योजना स्रोत जुटाउने शक्ति छ, हामीसँग छ। स्रोत जुटाउने युवाहरू 100-200 जना योजनाविद अहिलेका तपाईलाई आइटीदेखि लिएर यो प्रविधिसँग जोडिएका युवाहरूले लु योजना ल्याउनुहोस् भन्यो भने योजना फ्री अफ कस्ट म दिन्छु, जसको इनपुट यो हो, आउटपुट यो हो, यसरी गर्नुहोस् भनेर मैले दिन्छु। राज्य सरकारले चाह्यो भने पनि म उही दिन 15 दिनमा लगेर यो यो गर्नुहोस्, यसबाट यति नाफा हुन्छ, यति पैसा जुट्छ, यहाँबाट आउँछ, यसरी गराउनुहोस्, यति छिटो काम हुन्छ। हाइड्रोमा 10 वर्षमा गर्ने काम म 5 वर्षमा गराइदिन्छु, 5 वर्षमा गर्ने काम म 4 वर्षमा गराइदिन्छु। के हो त भन्दाखेरि तीका मान्छे प्रयोग गर्नु पर्यो। हामीलाई चाहिने भनेको एउटा मिसिन औजार हो, एउटा त्यो मिसिन चलाउने एउटा इन्जिनियर प्राविधिक मात्रै हो। बाँकी त सबै नेपालले लेबर काम गरेर, नेपालले श्रम बेचेर अरू देश बने, हाम्रो देश बनाउन नेपालीहरू काफी छन्।
तोया सर, यो बडा राम्रो कुरा गर्नुभयो। नयाँ सोचका साथ युवाहरू अगाडि आउनु पर्यो, देशभक्त शक्तिहरू अगाडि आउनु पर्यो भन्ने तपाईँको कुरा रह्यो।
अब यो पाटो छँदैछ। अहिले पूर्व प्रधानमन्त्री बहुदल पछिको सबभन्दा ठुलो माछो यहाँ अहिले भ्रष्टाचारमा फस्दैछ भन्ने खालको कुरा आइरहेको छ। यसलाई केपी ओलीको प्रतिशोध हो भनेको छ माधव नेपालको पार्टीले, माधव नेपालले। माधव नेपाल पनि अब लगभग भ्रष्टाचारको कानुनी फन्दामा परे जस्तो देखिन्छ। यो पाटोलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो प्रतिशोध हो कि माधव कम्बल ओढेर घिउ खाने नै मान्छे हुन् कि? तपाईँको अनुभवमा माधव नेपाललाई राम्रो चिन्नु पनि हुन्छ, तपाईँ बताइदिनुहोस् त माधव नेपालको यो अहिलेको पछिल्लो घटनाबारे तपाईँ के भन्नुहुन्छ?
यो प्रश्न यहाँले मलाई नसोधेको भए हुन्थ्यो, सोध्नुभयो। यथार्थ चाहिँ के हो भने यी चारैजना शीर्ष नेताहरू भन्ने मान्छे भ्रष्टकै संरक्षण गर्ने हुन्। त्यो मध्ये माधव नेपाल अलिक कम भ्रष्ट हुन्, अलिक कम भ्रष्ट चाहिँ हुन्, अरू अलि धेरै ठुला भ्रष्ट हुन्। माधव नेपाल कम भ्रष्ट हुन्। अब कम र ठुला भ्रष्टले कम भ्रष्टलाई नै च्याप्ने हो, कमले ठुलालाई च्याप्न सक्दैन, यसैले च्यापिदिए, प्रतिशोध हो।
प्रतिशोध नै हो। हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद यहाँलाई।